रमाइलो भएपछि रमाइलो देखाउँछु, नरमाइलो भएपछि नरमाइलो देखाउँछु, छेउछेउदेखि हजुरहरूलाई देखाउँछु रङ साइडबाट। सर साइले ल बर्बादै भयो गाँठे।
सो यस गाइस, सबैजना नमस्ते। आयो सबैजना सन्चै हुनुहुन्छ होला। म अनि सन्चै अनि आरामै छु। स्वागत छ हजुरहरूलाई मेरो नयाँ ब्लगमा, न्यू डे न्यू ब्लग। अनि उहाँ मेरो परी हुन्छ। अनि आजको यो हाम्रो भ्यू होइन, अनि त्यही हो, आज घुम्न जाँदैछौँ हामी। घुम्न भन्दा नि इक्जाम छ, इक्जाम दिन जाँदैछौँ। इक्जाम दिएर फेरि त्यहाँबाट घुम्न जाने भन्ने प्लान छ। त्यसै के हुन्छ let's हेरौँ। अनि त्यही हो, भयो भने घुम्न जान्छौँ, नत्र इक्जाम दिन जान्छौँ। अनि त्यसपछि मेरो बाइकमा हल्का बनाउनु पर्ने छ, त्यो बाइक बनाउँछौँ। अनि त्यही हो, त्यसपछि इक्जाम सिक्जाम दिएर घुम्न गयो भनेपछि म हजुरहरूलाई देखाउँछु बाटोमा के के हुन्छ, रमाइलो नरमाइलो। त्यही नै हो। अब सिधै मोटो भ्लगिङमा भेट्छु है त ल।
सो यस गाइज, अब चाहिँ हामी जाँदैछौँ घुम्न। हजुर, अब चाहिँ हामी जाँदैछौँ घुम्न रिम्नातिर, इक्जाम सिक्जाम सकाएर। अनि बाटोमा के के हुन्छ रमाइलो नरमाइलो हजुरहरूलाई देखाउने छु। अनि दाईहरू अगाडि हुनुहुन्छ, हामी चारजना, दाईको बुढाबुढी अनि त्यसपछि एकजना सर हुनुहुन्छ, सर र म गरेर चारजना अगाडि जान्छौँ। त्यही हो, जान्छौँ सर र टक्क लाएर। अनि रमाइलो भएपछि रमाइलो देखाउँछु, नरमाइलो भएपछि नरमाइलो देखाउँछु। के के हुन्छ अगाडि सबै हजुरहरूलाई देखाउने छु। अनि साँझ पर्न पनि लागिसक्यो, त्यही भएर क्यामेरा क्वालिटी पनि त्यस्तो राम्रो आउँदैन होला। दिउँसो टाइममा भएको भए, घाम लागेको टाइममा भएको भए अलिकति राम्रो आउँथ्यो होला। मेरो फेरि फोनको क्यामेरा फुटेर, वाइड एङ्गल क्यामेरा फुटेर अनि त्यस्तो राम्रो क्याप्चर गर्दैन, मतलब कुहिरो धमिलो धमिलो गर्छ, क्याप्चर गर्छ। अनि टाइम पनि त्यस्तै भयो। इक्जाम ठ्याक्कै 3 बजे भ्याइयो, 3 बजे भ्याइएर अहिले 3:30 बजे हामी यहाँबाट निस्किसकेका छौँ। सर अगाडितिर देख्न सक्नुहुन्छ भ्यू एकदम दामी। यो हाम्रो सानो भेरी, सानो भेरीको नदीको किनार किनारै सर राइड हान्दै चिसो चिसो हावा खाँदै जाँदैछौँ हामी अगाडितिर चक्क लाएर। अगाडि अटोले साइड दिनुभएको छ, तर हामी जाँदैनौँ अगाडि जितेर भन्ने हो भने जित्नै पर्ने जस्तो अवस्था देखियो गाइज, किनभने उहाँले हामीलाई एकदमै धेरै धुलो खुवाउनु भयो, त्यही भएर हामी अगाडि जानुपर्ने हुन्छ। सर र अहिले हामी आइसकेका छौँ गिठाकोट बजारमा। यो हाम्रो रुकुम पश्चिमको गिठाकोट बजार, बजार भन्दा पनि अलिअलि बजार जस्तो, अलिअलि के भन्ने गाउँ जस्तो ठाउँ होइन। अनि त्यसपछि हामी चाहिँ आज घुम्न जानुपर्ने डेस्टिनेसन चाहिँ खासमा त्यो भेरी तरेर उतापट्टि जानुपर्ने हुन्छ पुलबाट। अनि अहिले हजुरहरूलाई देखाउँछु म सर र भेरी, दामी भेरी देखिन्छ गाइस यहाँदेखि, छेउछेउदेखि हजुरहरूलाई देखाउँछु रङ साइडबाट। बर्खा हुन्छ अङ्कल, हरियाली हुन्छ अनि राम्रो गजब हुन्छ, भेरी पनि ठुलो हुन्छ त्यो बेला त। एकदम दामी हरियाली डाँडापाखा अगाडितिर देख्न सक्नुहुन्छ, वाउ टाइपको भ्यू होइन। अनि त्यसपछि इक्जाम सकिएको एकदम दामी भएको उपलक्ष्यमा हामी जाँदैछौँ घुम्न सरर लाएर हामी काकु भतिज, अनि त्यसपछि पछाडि हुनुहुन्छ हाम्रो दाई अनि भाउजू। सर लाएर घुम्छौँ अनि माछा साछा किनेर ल्याउँछौँ। त्यही हो आजको काम त, त्यही इक्जाम गरियो, इक्जाम पनि ठिकै भयो, राम्रो भयो, धन्यवाद। आयो ठुलो भेरी, त्यहाँबाट ठुलो भेरी, अनि यहाँबाट जान्छ सानो भेरी, अनि यहीँनिर मिसिन्छ जसको नाम हो रिम्ना दोभान। सर हामी अहिले चाहिँ आइसकेका छौँ गाइस चाइना बगर बजारमा। यो अगाडिको चाहिँ चाइना बगर बजार। हामी चाहिँ त्यो बाइक गएको जस्तो गरेर पुलबाट पुल तरेर उतापट्टि रिम्ना जानुपर्ने हुन्छ घुम्नको लागि।
अनि त्यो सानो भेरी र ठुलो भेरी मिसिसकेपछि एकदमै ठुलो भएको भेरी नदी। अब चाहिँ हामी यहाँबाट चाइना बर्डर सर युटर्न लिएर जानुपर्ने हुन्छ। बाटो हराम, एकदमै खतरनाक डेन्जरस बाटो, अफरोडिङ हान्दै। हजुर हामी झुलुङ्गे पुल तरेर उतापट्टि जानुपर्ने हुन्छ गाइस, भेरी तरेर। साइले रिम्ना दोबान देख्न सक्नुहुन्छ गाइस, मुनितिरको त्यो चाहिँ सबै टोटल्ली भेरी हो यताको। अनि हामी चाहिँ सर पुलमा राइट हान्नुपर्ने हुन्छ। आफै कुद्छ त यार बाइक। हामी चाहिँ क्रस भइसकेको छ। खै तिनीहरू भयो कि नै? हेर्नु हेर्नु, दाइ भाउजू पनि आइसक्नु भएको छ। चाहिँ हामी यहाँबाट निस्किन्छौँ। पछाडिको टायरमा अलिकति हावा कम भयो जस्तो चाहिँ लागिरहेको छ मलाई। उता अगाडि ल आउनु आउनु। अब हामी चाहिँ अगाडि बाटो चिनेको मान्छे अगाडि लाग्नुपर्ने अवस्था हुन्छ। सर लाएर चखी चखी माछाहरू खोजेर ल्याउनु पर्ने हुन्छ हामीले। सर अगाडि चाहिँ हामी उ त्यहाँदेखि आएको, अनि अहिले चाहिँ यो अगाडिको भ्यू भन्दा पनि के अरे रिम्ना बजार हामी जानुपर्ने। अनि जान्छौँ, त्यहाँ पुगेर के के हुन्छ, खानेकुराहरू खान्छौँ, अनि माछा किन्छौँ, माछा किनेर लग्छौँ अनि घरमा। त्यही हो आजको काम। हजुरहरूलाई बोर लागिसक्यो होला, यदि बोर लागेको छ भने बोर नमानेर भिडियो हेरिदिनु होला भन्न चाहन्छु गाइस। म चाहिँ
I have a dream, that's all I need. I'll make it happen with some work and belief. Know what I want, so I'll take it on. I made mistakes, but mistakes make you strong. Let's
sir हामी चाहिँ इन्ट्री भइसकेका छौँ। अहिले चाहिँ यो हो हाम्रो अगाडिको रिम्ना बजार होइन।
रिम्ना बजार चाहिँ हो।
हजुर ए अगाडितिर देख्न सक्नुहुन्छ ठुलो ठुलो पहाडहरू, एकदम दामी खतरनाक।
दोभान कहाँ छ त?
दोभान चाहिँ तल त यो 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 ठुलो भेरी आयो यहाँबाट, उताबाट सानो भेरी आयो, मिसिएपछि दोभान भयो।
दोभान यो
दोभान कहाँ छ त अनि?
ऊ तलतिर चाहिँ पुल क्रस हान्यो त हामीले त्यति
ठिकै माथि
माथि के अरे राडीतिर जाने हो र? राडी
गाडी गएर कहाँ सोलबाङ निस्किने?
राडीबाट कहाँ सोलबाङ निस्किन्छ र? निस्किन्छ निस्किन्छ उताबाट घुम्नुपर्छ त्यहाँबाट झन्।
के छ त त्यहाँ त?
यहाँबाट राडी जानुभयो? राडी त छन् त्यहाँबाट निस्किन्छ नै।
ढुङ्गा मगमा बस्छ त होला।
यहाँबाट त थोरै छ जान त,
जानु त थोरै त्यहाँबाट फेरि घुम्ने त।
उताबाट त धेरै छ फेरि कि यहीँबाट आउनुपर्छ।
त्यो विचार गर्नुपर्छ।
त्यहाँ बाटो कस्तो छ? त्यहाँको बाटो खत्तम होला।
यहाँबाट त पुरै दामी छ जाने चाहिँ राडीसम्म। म उताबाट आएन, म फेरि यहीँबाट फर्क्याउँ।
माथि माथि जानु भएन त खतरा पोल्ला बेलामा।
जामबाट पुलसम्म, त्यसो भए पुल काँटीसम्म, त्यहाँ पुलसम्म गएर आउने,
पुल छ र पर
त्यहाँबाट भेरी हेर्ने भए ठुली भेरी राम्रोसँग।
जान्नु त।
हेरौँ त।
सर लाएर हामी थोरै अगाडिसम्म गएर फर्किनु पर्ने हुन्छ, एकछिन हेरेर।
ल बर्बादै भयो गाँठे। अब हामी चाहिँ ट्राफिक मामालाई कागजपत्रहरू देखाउनु पर्ने हुन्छ। छ कि नै छ? छ, छ। अँ क्या? ओए अङ्कल, त्यहाँ पछाडि चाबी तान्नु त। सर, अब चाहिँ हामी ट्राफिक मामालाई चेक जाँच गराइसकेपछि अगाडि निस्किनु पर्ने हुन्छ। यो हाम्रो पुल, यो चाहिँ हाम्रो ठुलीभेरी आउने, यताबाट यताबाट जान्छ अनि त्यहाँ तल गएर मिसिन्छ, त्यहाँ हुन्छ रिम्ना दोभान। हाँ के हेर्नु त, के भयो, के गर्न आउनु भयो तपाईँहरू यहाँ? म पनि त्यसै त। त्यो, यताबाट के एकदम डेन्जरस छ अरे बाटो त, धुलो धुवा छ अरे। के गर्ने त्यो जाने भने जाम, अफरोड एक्सपिरियन्स हान्ने भएपछि नै माछा लग्ने भने कि म यहाँ पर खोज्ने हो कि। यो नाके ट्राफिक झुन्डेर थियो नि, चिन्नु आयो कि नै? कोही बेला झुन्डेर थियो क्या, नाक त लामो लामो गरेको थियो त। सो यस गाइस, चाहिँ हामी आइसकेका छौँ ठुलोभेरी नदी रिम्नाको पुलमा। अनि अङ्कल हुनुहुन्छ, अनि दाइ भाउजूहरू हुनुहुन्छ। यो चाहिँ हामी यहाँको भ्यू पर लाएर यहाँ चाहिँ मेरो परिहरू हुनुहुन्छ। अनि त्यही हो, एकछिन यहाँ फोटोसोटो खिच्छौँ अनि निस्किन्छौँ सिधै ब्याक टु the home. ल अनि फर्किँदाखेरि भेट्छु है त ल गाइस। ल सो यस गाइस, चाहिँ हामी आइसकेका छौँ रिम्ना दोभान भन्ने ठाउँमा घुम्न, होइन दाइ?
यो के ठुलो भेरी, त्यो सानो भेरी?
यो ठुलो भेरी, उताको सानो भेरी, दुईटा भेरी मिसेर बनेको दोभान। अनि पानीले त्यो ढुङ्गा कसरी काट्ने रहेछ क्या। हो, यसमा टिकटक बनाउनुपर्छ। सो यस गाइस, चाहिँ हामी यहाँबाट फर्किन लागिसकेका छौँ, घुमेर डुलेर त्यो दोभान हेरेर रिम्नाको बजार हेरेर घुमेर अनि अब चाहिँ हामी यहाँबाट निस्किन लागिसकेका छौँ। आजको भिडियो यहाँनिर इन्ड गर्दछु। अनि त्यही हो, आजको भिडियो यदि हजुरहरूलाई मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र एउटा प्यारो कमेन्ट पनि छोडिदिनु होला भन्न चाहन्छु। त्यही नै हो, एउटा आजको भिडियो यति नै। मैले आजको भिडियो चाहिँ यहाँ पुलमा इन्ड गर्नु पर्ने भयो। त्यही हो, भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब अनि एउटा प्यारो कमेन्ट, ताकि आउने प्रिभियस भ्लगहरूको लागि मलाई इन्सपिरेसन मिलोस् है, मोटिभेसन मिलोस्। त्यही नै हो। अब यहाँबाट हामी निस्किन्छौँ, आजको भिडियो यहीँ इन्ड गर्छु है त ल।